नमस्ते। सेयर बजारमा फेरि रौनक छाएको छ, किनकि यो हप्ता एक दुई होइन, तीन तीनवटा नयाँ आइपिओ आउँदैछन्। मतलब लगानीको लागि नयाँ अवसरै अवसर। अब सबैको मनमा एउटै कुरा खेलिरहेको होला, हैन त? कुनमा भर्ने, कति कित्ता भर्ने अनि कहिलेसम्म भरिसक्नुपर्छ? ल आउनुहोस्, आजको यो विश्लेषणमा यिनै सबै प्रश्नको उत्तर खोजौँ। ल सुरु गरौँ पहिलो कम्पनीबाट। नाम हो एभरेस्ट कलर लिमिटेड। नामबाटै थाहा हुन्छ यो कम्पनी रङ बनाउने क्षेत्रमा काम गर्छ। अनि अब यही कम्पनीले हामी सबैका लागि सेयर ल्याउँदैछ। अब मितिहरूमा एकदमै ध्यान दिनुहोला है। यो आइपिओ दुई चरणमा आउँदैछ। पहिलो चरण मतलब वैशाख 16 देखि 22 गतेसम्म, यो चाहिँ विदेशमा रोजगारी गरिरहनुभएका नेपालीहरूको लागि मात्रै हो। त्यसपछि जेठको दोस्रो हप्तातिर हामी सबै सर्वसाधारणको लागि खुल्छ। एउटा कुरा के याद राख्नुहोस् भने माग यति धेरै हुन्छ कि खुल्ने बित्तिकै भर्नु नै सबैभन्दा राम्रो हो। ल हेर्नुहोस्, सर्वसाधारणका लागि जम्मा 6,55,700 किता मात्रै छ। यो भनेको एकदमै थोरै हो। हिसाब गर्दा जम्मा 65,570 जना भाग्यमानी आवेदकलाई मात्र 10-10 किता पर्ने भयो। मतलब प्रतिस्पर्धा त एकदमै कडा हुनेवाला छ। अब लागौं सबैभन्दा महत्त्वपूर्ण कुरातिर। कम्पनीको वित्तीय अवस्था कस्तो छ त? यसको प्रति सेयर आम्दानी अर्थात् EPS रु 9.70 छ। सरल भाषामा भन्दा कम्पनीले हरेक सेयरमा झन्डै 10 रुपैयाँ कमाइरहेको छ, जुन त गजबै हो। नेटवर्थ पनि रु 103.97 छ। यही बलियो आधारले गर्दा यसको पहिलो कारोबार रु 103.97 देखि रु 311.91 को बीचमा खुल्ने सम्भावना एकदमै धेरै छ। त्यसो भए निचोड के त? एकदमै सिधा छ। यति धेरै आवेदन पर्छ कि 10 कित्ताभन्दा बढी भर्नु पैसा फसाउनु जस्तै हो। त्यसैले सिधै 10 कित्ताको लागि आवेदन दिने अनि भाग्यको परीक्षा गर्ने, यही हो सबैभन्दा उत्तम आइडिया। ल, एभरेस्ट कलरको कुरा सकियो। अब पालो दोस्रो कम्पनीको, एम्लिङ hydro power limited. Hydro power त जहिले पनि लगानीकर्ताको रोजाइमा पर्ने क्षेत्र हो, होइन त? हो, यही क्षेत्रमा अर्को एउटा अवसर थपिएको छ। यो कम्पनीको आइपिओ चाहिँ सिधै सर्वसाधारणको लागि वैशाख 16 गतेदेखि खुल्दैछ। अनि बन्द हुने मिति उही हो, छिटोमा वैशाख 22 गते। पहिलो दिन नै यति धेरै आवेदन पर्छ कि अन्तिम दिनसम्म पर्खिनु त हुँदै हुँदैन। एम्बेलिङ हाइड्रोले चाहिँ 17,43,000 कित्ता सेयर ल्याउँदैछ। अघिको भन्दा त धेरै नै हो, तर पनि करिब 1,74,300 जनालाई मात्र पर्ने भयो। त्यसैले यसमा पनि ओभर सब्सक्राइब हुने कुरा त पक्का नै छ। अब यसको वित्तीय अवस्था हेरौँ। प्रति सेयर आम्दानी जम्मा 82 पैसा मात्रै छ अनि नेटवर्थ रु 101.82। यसलाई के भन्न सकिन्छ भने कम्पनीको अवस्था ठिकठाक मात्रै छ, त्यस्तो एकदमै बलियो पनि छैन। तर पनि यसको ओपनिङ रेन्ज रु 101.82 देखि रु 305.46 सम्म जान सक्ने देखिन्छ। ल, यहाँ पनि सल्लाह के होला? अनुमान लगाउनु भयो होला नि? हो, उही हो, 10 कित्ता। गोला प्रथाको सिस्टममा 10 कित्ता भर्नु नै सबैभन्दा स्मार्ट काम हो। किन धेरै भरेर पैसा होल्ड गराउने, होइन र? अनि अब पालो आयो तेस्रो र अन्तिम कम्पनीको, Mount Everest Power Development Limited. यसको प्रक्रिया चाहिँ अलि फरक छ है। पहिले केही खास समूहको लागि अनि मात्रै सर्वसाधारणका लागि आइपिओ आउँछ। यसको टाइमलाइन यस्तो छ। वैशाख 17 गते स्थानीय र विदेशमा रोजगारी गर्नेहरूका लागि खुल्छ। उहाँहरूको चरण सकिएपछि अनि बल्ल जेठको तेस्रो हप्तातिर सर्वसाधारणको पालो आउने अनुमान छ। सो यसको लागि चाहिँ अलि पर्खिनुपर्छ। अनुमान के छ भने सर्वसाधारणको भागमा करिब 14.5 लाख किता सेयर पर्छ। मतलब लगभग 1,45,000 जनाले 10-10 किताका दरले सेयर पाउने भए। वाह, यो कम्पनीको वित्तीय अवस्था त निकै बलियो देखिन्छ। यसको प्रति सेयर आम्दानी रु 5.13 छ, मतलब हरेक सेयरले 5 रुपियाँ भन्दा बढी कमाइरहेको छ। नेटवर्थ पनि रु 106.84 छ, जसले गर्दा यसको भविष्य राम्रो देखिन्छ। त्यसैले यसको ओपनिङ रेन्ज रु 106.84 देखि रु 320.52 सम्म पुग्न सक्ने अनुमान गर्न सकिन्छ। अब त बानी नै परिसक्यो होला। कम्पनीको वित्तीय अवस्था राम्रो छ, माग पनि धेरै हुने नै भयो। त्यसो भए के गर्ने त? हो, फेरि पनि 10 कित्ता आवेदनै सबैभन्दा उत्तम विकल्प। ल, हामीले तीनवटै कम्पनीको बारेमा छुट्टा छुट्टै त बुझ्यौँ।
अब सबैलाई एकै ठाउँमा राखेर हेरौँ न, ताकि कुन कस्तो छ भनेर निर्णय गर्न सजिलो होस्। यो टेबल हेर्नुहोस् त, एकै नजरमा सबै कुरा छर्लङ्ग हुन्छ। एभरेस्ट कलरको इपिएस सबैभन्दा राम्रो, तर सेयर एकदमै थोरै। एम्बिलिङ हाइड्रोपावरको सेयर सङ्ख्या धेरै छ, तर इपिएस एकदमै कम। अनि माउन्ट एभरेस्ट पावर चाहिँ यी दुईको बीचमा एकदमै सन्तुलित देखिन्छ। कहिले खुल्छ भन्ने मिति पनि यहीँबाट थाहा हुन्छ। ल, अब अन्तिममा यी चार कुरा चाहिँ दिमागमा ट्याटु नै बनाएर राख्नुहोला। 1, तीनवटै आइपिओमा यति धेरै आवेदन पर्छ कि सोच्न पनि सकिन्न। 2, त्यसैले 10 किताभन्दा बढी भर्नु जरुरी नै छैन। 3, खातामा कम्तीमा 1000 रुपियाँ छ कि छैन पक्का गर्नुहोला। अनि 4, अन्तिम दिन नकुर्नुहोस्, सकेसम्म पहिल्यै भर्नुहोस्। त्यसैले यो केवल 1000 रुपियाँको एउटा लगानी मात्रै होइन, यो त एउटा छनौट हो। आफ्नो सानो लगानीले कुन उद्योगलाई अगाडि बढाउन मद्दत गर्ने, रङ्ग उद्योगलाई कि ऊर्जा क्षेत्रलाई? आखिर हरेक लगानीले एउटा कथा बनाउँछ। प्रश्न यो हो कि यो 1000 रुपैयाँले कुन चाहिँ कथाको सुरुवात गर्दैछ।